सर्वप्रथम परमेश्वरलाई धन्यवाद र सम्पूर्णलाई नमस्कार, साथै जय मसीह, गुड इभिनिङ यहाँहरू सबैलाई, गुड मर्निङ। र मैले आज वचन लिएर आएको छु नरकको बारेमा। नरक भनेको के हो त भनेर कतिजना हामी सुसमाचार सुनाउँदाखेरिमा धेरै मानिसहरूले हामीलाई प्रश्न गरिरहेको हुन्छ होइन, थाहा छैन यो नरक त यही पृथ्वीमा छ, नरक पनि स्वर्ग पनि भनेर हिजो पनि एकजना व्यक्तिले हामीलाई भन्दै हुनुहुन्थ्यो, स्वर्ग चाहिँ यही हो रे, तर प्रिय हो स्वर्ग चाहिँ यो होइन है, यो पृथ्वी हो। अनि नरक चाहिँ कसको लागि बनाएको भन्ने कुरा आज हामी स्पष्ट गर्नेछौँ। यो शैतानको लागि नियुक्त गरिएको स्थान नरक अथवा अग्निकुण्ड हो। पहिला चाहिँ शैतान बस्नको लागि चाहिँ यो परमेश्वरले नियुक्त गर्नुभएको थियो। अनि पाप गर्ने दूतहरूलाई पनि परमेश्वरले शैतानसित नरकमै छन् र जुन पाप गर्छन् नि शैतान त्यो स्वर्गदूतहरू पनि के त नरकमै छन्। अहिले हामीले हेर्दै गर्दाखेरि बाइबलमा हेऱ्यो भने धेरै कुराहरू हामी पाउँदछौँ। अनि न्यायको लागि पर्खिरहेका छन्, तिनीहरूले चाहिँ के गरेका छन्, न्यायको लागि पर्खिरहेका छन्। ती शैतानहरू जब घमण्ड आयो नि स्वर्गमा, परमेश्वरलाई आराधना गर्ने के थियो, लुसिफर थियो होइन। उसले चाहिँ जब घमण्ड आइसकेपछि परमेश्वरले नरकमा फालिदिनु भएको नि त होइन। अनि त्यसले चाहिँ के त न्यायको दिन पर्खेर बसिरहेको कुराहरू हामी पाउँदछौँ। बाइबलले यही कुरा बताउँदछ। दोस्रो पत्रुस 2:4 भन्छ, किनभने परमेश्वरले पाप गर्न स्वर्गदूतहरूलाई त बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा हाल्नुभयो। हेर्नुहोस् है, नरकमा हाल्नुभयो, न्यायको दिनसम्म जोगाएर अन्धकारका खाडलहरूमा राख्नुभएको कुराहरू यहाँ बताइएको छ बाइबलमा। अनि बाइबलले सिकाए अनुसार जसले ख्रिस्टलाई त्याग्छ उसलाई नरकमा हालिन्छ। हेर्नुहोस् है, जसले ख्रिस्टलाई त्याग्छ त्यसलाई चाहिँ नरकमा हाल्ने नै कुराहरू बताइरहेको छ। भजन सङ्ग्रह 9:17 भन्दछ, दुष्ट चाहिँ पातालमै फर्केर जानेछ र परमेश्वरलाई बिर्सिने सबै जातिहरू पनि। अनि यहाँनिर के भन्छ, परमेश्वरलाई बिर्सेर संसारिक कुरामा लागिरहन्छ, परमेश्वरलाई बिर्सिन्छ भन्ने के गरेको छ, त्यसलाई चाहिँ के त नरकमा पठाइन्छ भनेको छ। यहाँ वचनले हामीले यो कुरा स्पष्ट जान्नुपर्छ है। अनि जति मानिसले, जति जातिहरूले परमेश्वरलाई चिनेको छैन उनीहरूलाई पनि नरकमै पठाइन्छ भनेको छ। के अनन्तकालसम्म रहने नरक छ त? प्रिय प्रश्नवाचक चिन्ह आउँदैछ यहाँनिर, मैले प्रश्नवाचक चिन्ह बनाएको छु। के अनन्तकालसम्म रहने नरक छ त? प्रिय छ। यस्तो स्थान छ भने बाइबलले निश्चयतापूर्वक बताउँदछ नरक एउटा वास्तविकता हो। हेर्नुहोस् है, नरक चाहिँ एउटा वास्तविकता हो। हामीले बाइबलमा हेऱ्यौँ, तपाईँलाई बाइबलको खण्ड म तपाईँलाई भन्नेछु, तपाईँले बाइबल फर्काएर हेर्न सक्नुहुन्छ। मैले खण्ड मात्रै अलिकति अलिकति लेखेर अलिकति खण्ड के अरे वचन मात्रै मैले कोरेको छु है। अनि पश्चाताप नगर्नेको निम्ति हुने अनन्त नाश सम्बन्धी नयाँ करारमा कतिचोटि लेखेको छ, 162 पटक चर्चा गरिएको छ, त्यहाँ लेखिएको छ। हामीले बाइबलमा हेऱ्यो भने कति पटक, 162 पटक के त लेखिएको छ। र त्यसमध्ये 70 पटक प्रभुले आफूले भन्नुभएको छ नरक छ है भनेर। धेरैलाई भन्नुभएको छ, त नरकमा जा, हटिजा, शैतानलाई भन्नुभएको छ नि त होइन। अनि परमेश्वरले येशू ख्रिस्टले भन्नुभएको छ, 70 पटकै प्रभुले भन्नुभएको कुराहरू पाउँदछौँ हामीले चाहिँ। नरक के हो त, यसको परिभाषा म तपाईँहरूलाई भन्न गइरहेको छु, तपाईँले राम्रोसँग सुन्नुहोला। नरक परमेश्वरको उपस्थितिबाट निक्लिनु हो। जब परमेश्वरको उपस्थितिबाट त्यो जब मान्छे जान्छ होइन, परमेश्वरलाई छोडिदिन्छ, त्यो अवश्य नरक जान्छ। परिभाषा यही हो है प्रिय। अनि 2 थेसलोनिकीको 1:9 भन्छ, यिनीहरूले प्रभुको मुखबाट र उहाँको शक्तिको तेजबाट अनन्त विनाशको सजाय भोग्नेछन्। हेर्नुहोस् है, जब परमेश्वरलाई बिर्सेर संसारका कुराहरूतिर लागिरहन्छ भने प्रिय हो, के त अनन्तको विनाशको सजाय, विनाश भनेको के त नरकको सजाय भोग्नेछन् भनेको छ वचनले। अनि त्यो हुँदा नरक चाहिँ कस्तो हो भने पीडा हुने ठाउँ है। नरक पीडा र दण्डको स्थान हो, एउटा पीडा मात्रै हुने क्या। त्यहाँ चाहिँ स्वर्गमा गयो भने हामीलाई पीडा हो। म स्वर्गको बारेमा आज चाहिँ मैले नरकको बारेमा भनेको छु, पछि गएर म स्वर्गको बारेमा भन्नेछु। नरक पीडा र दण्डको स्थान हो। लुका 16:23 भन्छ, नरक लोकमा कष्टमा उसले नजर उठाएर हेऱ्यो भने है, अनि कसैले ठट्टा गर्दैछ भने नरक कहाँ छ? बाइबलले भन्छ नरक तल छ है। अनि कतिचोटि ठट्टा गरे भन्छ नि त मान्छेहरूले होइन, खै कहाँ छ नरक भनेर। तर के त बाइबलले के भन्छ? नरक तल छ। यशायाह 14:9 भन्छ, अनि इजकेल 32:27 भन्छ, जो पाताल गए, गन्ती 16:30 र 30देखि हामीले 33सम्म हेऱ्यौँ भने धरती फाट्यो, तिनीहरू जिउँदै पातालमा नरकमा पुगे। अनि हामीले पुरानो क्रममा बाइबलमा हेऱ्यौँ भने त्यहाँनिर के पाउँछौँ त? धरती फाटेर त्यहाँ चाहिँ भित्र गएको कुराहरू, मानिसहरू त्यहाँबाट इजरायलीहरू जब त्यहाँ गनगनका कुराहरू त्यहाँ विभिन्न कुराहरू हुँदै थिए नि, त्यति बेला त्यहाँ धरती फाटेर त्यहाँ भित्र गएको कुराहरू हामी पाउँदछौँ प्रिय। अनि नरकलाई बुझाउनको निम्ति नरकको अध्ययनमा कठिनाई उत्पन्न हुन्छ र सुरुको भाषामा दुई तीनवटा शब्दहरू प्रयोग गरिएका छन्। यो चाहिँ हामीलाई एकदम बुझाउन एकदम गाह्रो हुन्छ नरक। अब त्यही हो, परमेश्वरको भय नमान्नेलाई चाहिँ नरकै जानुपर्छ प्रिय। त्यो चाहिँ हामीले एकदम बुझिराखौँ। जसले परमेश्वरलाई येशू ख्रीष्टलाई त्याग्छ नि, पिता पुत्र पवित्र आत्मालाई त्याग्छ, त्यो चाहिँ नरकै जानुपर्छ भनेर बाइबलले भन्छ। अनि त्यो नरकको कुराहरू तीनवटा कुराहरू गरिएको छ, एउटा मृतलोक, एउटा पाताल, एउटा नरक। मृतलोक 1, पाताल 2, 3 नरक भनेर भनिएको छ। अनि यी तीन शब्दहरूलाई अरू अरू भाषामा रूपान्तरण गर्दा नरक खाल्टो भने पनि बुझ्छन् है, खाल्टो भनेर बुझिएको कुराहरू पाउँदछौँ, बुझ्छन् कति मानिसहरूले होइन। अनि कतिजनाले अब त्यस्तो कुराहरू गरिरहेको कुराहरू पाउँदछौँ। अनि नरक, अब नरकको सुरु कसरी भयो त भन्ने बारेमा है त। नरक सुरुमा शैतान र तिनका दूतहरूको निम्ति तयारी गरिएको थियो। जब शैतानले यस परमेश्वरलाई के गर्यो, परमेश्वर भन्दा म महान हो भनेर लुसिफरले भनेको थियो नि होइन, स्वर्गमा उसले परमेश्वरलाई आराधना गर्थ्यो, सबै कुरा थियो उसँग, कला गला सबै होइन। त्यो घमण्ड हुँदाखेरि अनि त्यति बेलाको समयमा त्यति बेलै उहाँले बनाउनु भएको थियो क्या। अनि हामीले यहाँनिर हेऱ्यौँ भने मत्ती 25:41 हेऱ्यौँ भने त्यसपछि उसले देख्यो हात पट्टिकाहरूलाई फाल्नेछ, ए श्रापित हो शैतान र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्त आगोमा मलाई दूर भइजाओ। नरक मानिसको निम्ति बनाइएको होइन, तर मुक्तिदाता येशू ख्रीष्टलाई त्यागी स्वर्गलाई त्याग्ने मानिसहरू र शैतानसित नरकमा जानेछन्। हेर्नुहोस् है प्रिय, आज येशू ख्रीष्टलाई विश्वास गरेर पनि फेरि शैतानतिरै फर्क्यौँ भने नि प्रिय, त्यो अवश्य हामीले पनि भोग्नुपर्छ। अनि त्यो आज नै हामी फर्कौँ। हामी कतिजना होइन शैतानी कुराहरू गरिरहेका छौँ, हामी यो तपाईँ र मेरो लागि यो चेतावनी हो, गरिरहेका छौँ। यो कुरालाई तपाईँले हामीले फर्केनौँ भने तपाईँ र हामी पनि नरक जानुपर्छ है प्रिय। यदि हामी फर्किएनौँ भने किन नरक जाने त? प्रभुलाई विश्वास गरेर हामी मजासँग परमेश्वरको भय मान्दा के हुन्छ त होइन? यो नरकको बारेमा पनि हामीले एउटा यहाँ हामी हेरौँ। परमेश्वरले नरकलाई भन्नुभयो यशायाह 5:14 यसै कारण पातालले अनन्त लालसा गरी आफ्नो मुख ठुलो गरी बनाएको छ। हितोपदेश 27:20 भन्छ, पाताल र विशाल कहिले अगाए झैँ, कहिले पनि त्यो के त विशाल छ अरे क्या, एकदमै ठुलो छ अरे क्या, त्यो कहिले पनि अगाउँदैन अरे कति पनि। किनभने यो संसारको मान्छे विश्वास नगर्ने मान्छेहरू त जानु पऱ्यो नि त नरक होइन, त्यति ठुलो ठाउँ छ अरे क्या नरक चाहिँ। अनि नरकको एउटा वर्णन गरेको छ यहाँनिर। यो के हो त? एकमा यो दण्डको स्थान हो, त्यहाँ दण्ड पाउँछ है नरकमा। मत्ती 25:46 भन्छ। अनि यो पीडाको स्थान हो। हामी यसलाई चाहिँ के त अघि चाहिँ दण्डको स्थान अनि एउटा पीडा मात्रै भन्ने के, सधैँभरि पीडा मात्रै भइरहेको छ त्यहाँनिर। लुका 16:23 पनि यो कुरा बताउँदछ, तपाईँले टिप्न सक्नुहुन्छ। यो आगोको स्थान हो। अनि कहिले यो आगो चाहिँ कहिले निप्दैन प्रिय, नरकमा गएपछि कहिले पनि यो आगो चाहिँ। आज हामी यो दुबईमा बसेर हामीलाई कति गाह्रो छ है, यो घाममा हिँड्दाखेरि हाम्रो शरीर कति तात्छ, तर त्यहाँ नरकमा गयो भने त कति सधैँभरि त्यो शरीर त पोलिरहेको छ नि त हौ साथी हो। त्यो हुँदाखेरि हामीले कसरी त नरकदेखि अलग बस्नु, यो कुरा चाहिँ हामीले एकदमै सोच्नुपर्छ मण्डली। अनि त्यहाँनिर हामीले हेऱ्यौँ भने आगोको बारेमा हेऱ्यौँ भने लुका 13को 42 पदमा हामी 42देखि 50सम्म हेऱ्यौँ भने त्यहाँनिर यो आगोको बारेमा स्पष्ट तपाईँहरूले पढ्न सक्नुहुन्छ है प्रिय। अनि त्यस पछाडि यहाँ अर्को कुरा लेखिएको छ, यो किराको स्थान हो, त्यहाँ कहिल्यै किरा मर्दैन छ, गिजिङ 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 गिजिङ। तपाईँलाई हामीलाई यदि परमेश्वरको भय नमानिकन हामी संसारतिरै फर्केर गयौँ भने त्यो किराले तपाईँलाई हामीलाई खान्छ, यसरी खाइरहन्छ, गिजिङ गिजिङ किरा लाग्ने ठाउँ हो। अनि हामीले यो कुरालाई हामीले बिर्स्यौँ भने प्रिय हो, आज तपाईँ र हामी नरक जानुपर्छ है। प्रभु परमेश्वरको भएर यो नरकको बारेमा मैले भनेको छु। अनि परमेश्वरको उपस्थितिमा हामी रहेनौँ भने फेरि हामी संसारतिरै फर्केर गयौँ भने प्रिय हो, तपाईँ र हामी नरकमा पर्छौँ। यो कुरा अवश्य हो, म 100% ठोक्का दिएर भन्छु। बाइबलले तपाईँले मैले जति पद दिएको छु यो तपाईँले पढ्नुभयो भने तपाईँले यो सबै कुरा भेट्नुहुन्छ। हामी नरक जाने होइनौँ, हामी स्वर्ग जाने व्यक्ति बन्न सकौँ। आमेन। जय मसीह सबैजनालाई। God bless you all.